दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको अवस्था कसरी चलेको छ, पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी उठान भइरहेका छन्, पुराना दलहरूका नेताहरू अहिले फेरि सलबलाउन थालिसकेका छन्। जेनजी आन्दोलनले ल्याएको अन्तरिम संविधान अर्थात् अन्तरिम सरकारले कसरी काम गर्दैछ, सुशीला कार्कीको नेतृत्वमा कुन कुन मन्त्रीमण्डलहरू गठन भए, कुन कुन बाँकी छन् र अबको कामको तघारो कसरी लैजाने भन्ने निर्णय पनि भइसकेको छ। आज संविधान दिवस, आज संविधान दिवसमा कसले के के बोले, कसले के गरे, कुन नेताहरूले कस्तो हाउभाउ दिइरहेका छन् त, यस सम्बन्धमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला, किनकि हामीसँग जोडिन बिर्सिनु भयो भने समाचार बिर्सिन सकिन्छ, त्यसैले हामीसँग जोडिनुहोस्। जेनजी मन्त्रालयहरूमा पनि किन यस्तो भइरहेको छ, जेनजीले कस कसलाई चेतावनी दिएको छ त, आखिर किन पुराना दलहरू डराइरहेका छन्, जेनजीको आक्रमणबाट खतरा हुन्छ कि भनेर अहिले पनि पुराना दलका ठूला नेताहरू लुकेर बसिरहेको अवस्था छ। जेनजी आन्दोलनको उद्देश्य छाडेर कता अल्मलिएकी छिन् त सरकार प्रमुख सुशीला कार्की, यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा रूपान्तरणका लागि तोसीमाको 4 सुझाव, संसद विघटन र प्रधानमन्त्री संयुक्त दुवै संविधान विपरीत छ, कृष्ण प्रसाद सिटौलाको भनाई। संविधान बचाउमा आम निर्वाचनमा अर्जुन दृष्टिले लाग्नुपर्ने सबैको ध्यान आकर्षण। संविधानले नेपाली समाजलाई बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको छ, राष्ट्रपति पौडेल। आन्दोलनको मर्मलाई आत्मसात गर्दै जनआकांक्षाका अनुसार काम गर्नुपर्ने प्रधानमन्त्री कार्कीको भनाई। संविधान रक्षा र गणतन्त्र सुदृढीकरणमा एकबद्धता जनाउन पूर्व राष्ट्रपति भण्डारीको सन्देश। संविधान लोकतान्त्रिक र आन्दोलनबाट महत्त्वपूर्ण उपलब्धि हो, यसलाई मास्नु हुँदैन, शेरबहादुर देउवा। क्षतिग्रस्त सिंहदरबारको मर्मत सुरु, सरसफाई पनि सुरु, केही दिनमै काम चलाउ बनाउन सकिने। जेनजी आन्दोलन र पर्दा पछाडिको खेलमा कसरी मिल्यो त ओली र प्रचण्डको बोली? जेलको जलेको हेर्ने हो अनुपार साँच्ची नै यति बेला जलेको प्रधानमन्त्री कार्यालयमा रङरोगन सुरु भएको छ। उपत्यकामा मात्रै प्रहरीका 346 सवारी साधन जलाइएको तथ्याङ्क पुष्टि। मधेसी आयोगले खोल्यो नैतिक शिक्षा, सरकारलाई 100 बुँदे सुझाव। डाक्लामा लिपिङ खण्ड 2 महिनादेखि अवरुद्ध भइसकेको छ, त्यसैले दसैँका सामानहरू नाकामै रोकिएका छन्। चीन नाकाहरू पूर्ण रूपमा बन्द भएको छ। स्मार्ट लाइसेन्सको डेटा सुरक्षित पञ्जीकरण विभागले मेसिनबाट छाप्ने तयारी गरिरहेको छ। बागमती सरकारले चालु आवकको बजेटमा पुनरावलोकन गर्नुपर्ने माग सुझाव। रविको मुद्दामा सिमिल भएकै फाटमा प्रदर्शनकारीको पहिलो आक्रमण भएको थियो। छाती र गालामा गोलीको आलो घाउ बोकेर भाषण गरिरहेका युवा अहिले के गर्दैछन्, अहिले उनको आवाज किन सुनेको छैन, यस सम्बन्धमा पनि हामीले सम्प्रेषण गर्नेछौँ। नेपाल प्रहरीलाई ट्रामाबाट बाहिर निकाल्ने कसरी त, यसको पनि केही हामीले जानकारी दिनेछौँ। प्रदेश संरचना संहिताको खास पहिचान मुख्यमन्त्री कणेलको भनाई। सिंहदरबारबाट आगजानी भएका सवारी साधन हटाइँदै अन्तर्राष्ट्रिय कार्डबाट राजस्व तिर्न सकिने। संयुक्त लोकतान्त्रिक मोर्चाले वीरगञ्जमा मनायो कालो दिन। संसददेखि भवनसम्म, सडकदेखि गल्लीसम्म सबैको माग एउटै रहेको छ, जेनजीले जे भनेको छ त्यो सरकारले गर्नुपर्ने। सम्पत्तिदेखि जेनजी आन्दोलनसम्म छानबिन गर्न तत्काल 4 आयोग गठन गर्न विश्वप्रकाश शर्माको माग। महासचिव जनार्दन शर्माले संविधानलाई पुनरावलोकन गर्न आवश्यक रहेको उनको भनाई। पुँजी बजारको समस्या समाधान गर्नुपर्ने कार्यदलको बैठकको निष्कर्ष। पार्टी पुनर्गठनबारे काङ्ग्रेस नेताले व्यक्तिगत धारणा राखेका हुन्, जस अनुसार विधानमा सही बेलामा विधान महाधिवेशन हुनुपर्ने माग। सभापति देउवाको टाउको र गर्दनमा गम्भीर चोट, 12वटा टाँका लगाएको जानकारी। शेरबहादुर देउवाको गर्दनमा किन 12वटा टाँका लगाउँदा पनि ठिक भएन त, त्यस विषयमा पनि केही जानकारी दिनेछौँ भने काङ्ग्रेसले तत्काल कसैलाई पनि कार्यवाह नदिने, देउवालाई कुर्ने तयारी। मोटरसाइकलले ठोक्कर दिँदा 68 वर्षीय वृद्धको मृत्यु भएको छ भने कार्यपालिका बैठकमा नगर प्रहरीलाई पानी हाल्न लगाएपछि धरानका वडा अध्यक्ष यति बेला भाइरल बनिरहेका छन्। पार्टी पुनर्गठनबारे काङ्ग्रेस नेताहरूले आफ्नी धारणा व्यक्त गरिरहेका छन्। र यस्तै समाचारका साथ उपस्थिति हुने गर्दछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीमा रूपान्तरणका लागि तोसीमा कार्कीको 4 सुझाव।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्कीले पार्टीमा रिफिलेसन गर्नुपर्ने रूपान्तरणको माग गर्दै एक खालको पत्र लेखेकी छन्। उनले पार्टीका संस्थापक सभापति मार्फत कार्यवाह सभापतिलाई सम्बोधन गर्दै जेनजी आन्दोलनले ल्याएको नयाँ परिस्थितिको सामना गर्न पार्टीको नेतृत्व, सिद्धान्त, नीति र कार्यक्रममा पुनरावलोकन गर्नुपर्ने आवश्यकतामा जोड दिएकी छन्। डाक्टर कार्कीले आफ्नो पत्रमा हालै सम्पन्न जेनजी आन्दोलनलाई दोस्रो जनयुद्ध पनि भनेर संज्ञा दिइसकेकी छन्। उनले तत्कालीन सरकारको निष्क्रिय र सरकारले काम गर्न नसकेको कारण यस्तो आएको बताएकी छन्। त्यही कारण 72 जनाको निधन भएको र हजारौं घाइते भएको उल्लेख गर्दै अहिले नेपाल गम्भीर सङ्कटको दोधारमा परेको समेत बताएकी छन्। डाक्टर कार्कीका अनुसार यो आन्दोलनले नेपाल राष्ट्रलाई पुरानो अवस्थामा रहन नसक्ने गरी आमूल परिवर्तनको माग गरेको छ। यसै सन्दर्भमा उनले जेनजी मात्र नभई जेल अफका पुस्ताहरूका भावनाहरूलाई पनि समावेश गरी सबै वर्ग, क्षेत्र र उमेर समूहका पीडा र अपेक्षालाई तत्काल सम्बोधन गर्नुपर्ने उनको जोड छ। उनले भनिन्, देशको परिवर्तन र भविष्यलाई साँच्चीकै नेतृत्व गर्न सक्ने राजनीतिक दल निर्माण गर्नु आजको अपरिहार्य आवश्यकता रहेको हो। यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि रूपान्तरण आवश्यक रहेको उनको भनाइ छ। डाक्टर कार्कीले पार्टीको नेतृत्व, सिद्धान्त र कार्यक्रमको पुनर्मूल्याङ्कन गरी आजको समयले खोजेको मध्यमार्गी राजनीतिक शक्ति निर्माणको प्रक्रिया तत्काल सुरु गर्न माग गरेकी छन्। डाक्टर कार्कीले जेनजी आन्दोलनको आकांक्षा बमोजिम परिवर्तनलाई संस्थागत गर्न अन्य राजनीतिक दल, विचार समूह तथा स्वतन्त्र व्यक्तिहरूसँग पनि वार्ता गरी अगाडि बढ्नुपर्ने राजसपाको अनुरोध गरेकी छन्। जेनजी आन्दोलन र पर्दा पछाडिको खेलमा कसरी मिल्यो ओली र प्रचण्डको बोली, आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। जेनजी आन्दोलनका क्रममा पर्दा पछाडि भएका घुसपैठ, षड्यन्त्र, हत्या, हिंसा, आगजनी, तोडफोड र लुटपाटबारे रहस्य खुल्दै जाने सङ्केत देखिएको छ। भदौ 23 र 24 गते भएको आन्दोलनका क्रममा भएका तमाम घटना र षड्यन्त्रबारे तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बोली लगभग मिल्दोजुल्दो देखिएको छ। तर उनीहरूले कसले कसरी कस्तो षड्यन्त्र गर्यो भन्ने अहिलेसम्म खुलिसकेको भने छैन। बरु उनीहरूले ती षड्यन्त्रहरू समय क्रममा खुल्दै जाने बताउँदै आएका छन्। तत्कालीन अवस्थामा संविधान जोगाउनु नै सबैको प्रमुख जिम्मेवार र कर्तव्य हुन पुगेको ठहर पनि छ। संविधान दिवसका दिन शुक्रबार एमाले अध्यक्ष समेत रहेका ओलीले लिखित अपील जारी गर्दै शान्तिपूर्ण हुने भनिएको जेनजी आन्दोलनका क्रममा घुसपैठ गर्दै षड्यन्त्रकारीहरूले हिंसा मचाएपछि युवाहरूको ज्यान गएको दावी गरेका छन्। जेनजी आन्दोलनपछि प्रधानमन्त्री पदबाट राजीनामा दिएका ओलीले आन्दोलनका क्रममा प्रहरीसँग नै नभएका स्वचालित हतियारहरू गोली प्रहार भएको गम्भीर खुलासा गर्दै यसको समेत छानबिन गर्नुपर्ने माग अगाडि सारेका छन्। गत साता जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपैठ भयो। आह्वानकर्ताले भने झैँ त्यसमा घुसपैठ गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाएर हाम्रा युवाहरूको ज्यान गयो। ओलीले भनेका छन्, सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्ने उनको भनाइ छ। उता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जेनजी आन्दोलन र विकसित राजनीतिक घटनाक्रमपछि आफूले रातभर नसुतेर समन्वय र सहजीकरण गरेकाले प्रतिनिधि सभा विघटन भए पनि अहिलेको संविधान जोगिएको खुलासा गरेका छन्। त्यति मात्र होइन, प्रचण्डले संविधान, संसद र राष्ट्रपति संस्था नै नराख्ने षड्यन्त्र भएको तर्फ सङ्केत गर्दै आफूले राष्ट्रपति, नेपाली सेना र राजनीतिक दलका नेताहरूसँग संसद र संवाद गरेर संविधान जोगाउन भूमिका निर्वाह गर्न गरेको दावी समेत गरेका छन्। जुन भयावह विध्वंस भयो त्यो जो जेनजीवाले हाम्रो युवा पुस्ता र हाम्रा भाइ बहिनीहरूको उद्देश्य थिएन। प्रचण्डले भनेका छन्, विध्वंसको व्याख्या नगरिकन म सिधै के भन्न चाहन्छु भने इतिहासले घटनाक्रमले र इतिहासको घटनाक्रमले संयोगले मलाई फेरि यो प्रक्रियामा पनि कुनै न कुनै रूपले सहजीकरण गर्ने अवसर दिएको छ। प्रचण्डले संसद विघटन मात्रै होइन, संविधान खारिज गर्ने र राष्ट्रपतिलाई त्यो पदबाट हटाउन के कस्ता कसरत भए भन्ने कुरा आफूले नजिकबाट हेर्ने र बुझ्ने मौका पाएको दावी समेत गरेका छन्। मैले अन्तिममा हुन सक्ने जति सहजीकरण के हुन सक्छ भनेर रातभर बसेर रातभर राष्ट्रपति, प्रधान सेनापतिसँग र अन्य दलका नेताहरूसँग पनि संवाद गरेर अन्तरिम सरकारको रूप दिन सकिनेछ र संविधान दिवसका दिन पार्टी कार्यालय आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले राष्ट्रपतिज्यूलाई म आज फेरि एकचोटि बधाई दिन चाहन्छु। एमाले अध्यक्ष ओली पनि संविधानमाथि ठूलो आक्रामक भएको बताएका छन्।
छन्। हामी यति बेला हाम्रो संविधानमाथि ठूलो आक्रमण भएको अवस्थामा छौँ। उनले आफूले प्रधानमन्त्रीबाट राजीनामा दिए पनि सिंहदरबार र नेपालको नक्सा जलाएको देशको निशानी मेटाउन खोजिएको आशंका गरेका छन्। जनप्रतिनिधि संस्था, न्यायालय, व्यापारी प्रतिष्ठान र राजनीतिक दलका कार्यालय, तिनका नेता कार्यकर्ताको घर, व्यक्तिको सम्पत्ति छानी छानी खरानी बनाइएको छ। ओलीले यसलाई र यसका पछाडि षड्यन्त्रबारे आज धेरै कुरा भन्दिन, भन्दै जानेछु र थाहा हुँदैछ, समय आउनेछ, केपी शर्मा ओलीको यस्तो भनाइ थियो। अध्यक्ष ओलीले देश बनिरहेको थियो, के बिग्रेको थियो वा देश बिग्रेको काल्पनिक भाग बन्डा खडा के आक्रोश विस्तार मात्रै गरेको थियो, यस्तो पुस्ताले किन गरेको भन्दै आँसु झारेका छन्। विदेश जाने आउने एयरपोर्टको भिडलाई नकारात्मक बनिरहेको छ। समाज आज देश बाहिर अनुमोदन र बन्द हुनलाई के ठान्ला भन्दै ओलीले यो समयले महसुस गराउने र हाम्रो नयाँ पुस्ताले आफै बुझ्नुपर्ने समेत उनले बताएका छन्। क्षतिग्रस्त सिंहदरबारको मर्मत र सरसफाई सुरु। गत साताको जेनजी आन्दोलनका क्रममा आगजनीबाट क्षतिग्रस्त बनेको सिंहदरबारभित्र मन्त्रालयहरू मार्फत मर्मत र रङरोगन काम सुरु भएको छ। आगोले जलेका यत्रतत्र छरिएका सवारी साधन पनि हटाउन थालिएको छ। क्षतिग्रस्त मन्त्रालयका बाहिरी भागहरूलाई पानीले पखालेर सेतो रङ।